जतिसुकै पुरानो पिगमेन्टेसन होस्, जतिसुकै पुरानो अनुहारमा चायापोतो होस्, त्यो मैले जान्छ भने तपाईहरुले पत्याउनुहुन्छ? पत्याउनुहुन्न, पक्कै पनि पत्याउनुहुन्न। तर आज मैले यस्तो हजुरहरूलाई रेमेडी लिएर आएको छु जुन रेमेडीले चाहिँ हजुरहरूको फेसमा भएको चायापोतो सबै कालो दाग धब्बालाई चाहिँ 100मा 100% नै रिमुभ गर्छ। तर हजुरहरूले मैले भनेको जसरी चाहिँ यो गर्नु पर्यो। लगातार 10 दिन ट्राई गर्ने, ओइली फेस छ भने 10 दिन लगातार गर्ने, होइन हजुरहरूको चाहिँ ड्राई फेस छ भने चाहिँ एक दिन स्किप गर्दै एक दिन चाहिँ यो प्याक, यो फेसियल हजुरहरूले गर्न सक्नुहुन्छ। चायापोतोको लागि यति धेरै इफेक्टिभ छ यो फेस प्याक, हजुरहरूले ट्राई गरेपछि मात्र थाहा पाउनुहुन्छ। अब मैले यसलाई बढी बोलेर हुँदैन, हजुरहरूले चाहिँ ट्राई गर्नै पर्छ। हामीलाई चाहिने इन्ग्रिडियन्ट के के छ त त्यहाँ? मैले टमाटर र आलुलाई मिक्सरमा राखेर पिसेको छु, त्यसको लेदो बनाएको छु, एउटा क्रिम खालको बनाएको छु। हजुरहरू पनि त्यसरी बनाउनु होला। अनि हामीलाई पिसेको चिनी चाहिन्छ, जुन चाहिँ धेरै दरदरा नहोस्, एकदमै पाउडर खालको चिनी भए पनि हुन्छ। अनि बेसन, त्यसपछि दही। हाम्रो यसमा मेन इन्ग्रिडियन्ट हाम्रो फेसमा भएको चायापोतोलाई रिमुभ गर्नको लागि चाहिँ आलु र टमाटर हो। यसले चाहिँ यस्तो मजाले हजुरको फेसको चायापोतो रिमुभ गर्न हेल्प गर्छ। यो चाहिँ अब गरेको व्यक्तिहरूलाई मात्र थाहा हुन्छ। यदि हजुरहरूलाई चाहिँ हजुरहरूसँग एउटा धैर्य धारण गर्ने शक्ति छ, त्यति गर्ने शक्ति छ भने मात्र यो हजुरहरूले रेमेडी ट्राई गर्नुहोला, नत्र हजुरहरूको फेसमा भएको दाग धब्बा चाहिँ एक दुईचोटिमै जाँदैन। तर हजुरहरूले फर्स्ट युजमै हजुरहरूको फेसमा चाहिँ भिजिबल चेन्जेस आउन थाल्छ। यो फेस प्याक चाहिँ त्यस्तो फेस प्याक हो जुन चाहिँ हजुरहरूले लगाउने बित्तिकै एक युजमै हजुरहरूको दागहरू चाहिँ फेड आउट हुन्छ है। यति राम्रो स्किन बनाइदिन्छ, यस्तो ग्लोइङ साइनी खालको स्किन बनाइदिन्छ, हजुरहरू हेरेको हेरे हुनुहुन्छ। यो एकदमै हजुरहरूले विश्वास गर्नुहुन्छ, विश्वास गर्नेलाई ठिकै छ, नगर्नेलाई पनि ठिकै छ है। हजुरहरूलाई यदि विश्वास लाग्छ भने मात्र यो रेमेडिज ट्राई गर्नुहोला, किनभने हाम्रो संसार नै विश्वासमा रहेको छ, संसार नै विश्वासले जितेको छ। त्यही भएको भएर चाहिँ हजुरहरूलाई यदि मेरो भिडियोमा मैले बनाएको यो सबै रेमेडिज भिडियोहरू मन पर्दैन भने हजुरहरूले ट्राई नगर्न सक्नुहुन्छ है। यदि मनपर्छ भने हजुरहरूलाई केही काम गर्छ जस्तो फिल भयो भने चाहिँ तुरन्त गरिहाल्नु होला। ल आज मैले हजुरहरूलाई ग्यारेन्टी यसले चाहिँ हजुरको चायापोतो हट्नमा मद्दत गर्छ भन्छु, हजुरहरूले यो ट्राई गर्नुहोला। 100मा 100% नै हजुरहरूको चायापोतो रिमुभ हुनलाई धेरै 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 हेल्प गर्छ। त्यो भएको भएर यो रेमेडी ट्राई गर्नुहोला। हाम्रो घरमै पाइने इन्ग्रिडियन्टबाट एकदमै इजिली हामीले घरमै बनाउन सक्छौँ यो प्याक। हजुरहरूलाई वान युजमै रिजल्ट त आउँछ है, तर पनि हजुरहरूले 10 डेजसम्म गर्दा चाहिँ झन् कति राम्रो रिजल्ट आउला। 10 डेजसम्म हजुरहरूले रेगुलर गर्नु, यो प्याकलाई हजुरहरूले 1 विकलाई पुग्ने बनाएर राख्न पनि सक्नुहुन्छ, अरू चिज चाहिँ नराख्नु होला। तर 1 विकलाई चाहिँ प्याक यसरी बनाएर राख्नुहोस्, झन् त्यसले राम्रो काम गर्छ। अनि त्यसपछि हजुरहरूलाई 10 डेजमा कस्तो भयो भनेर चाहिँ आफ्टर 10 डेज मात्र मेरो भिडियोमा आएर कमेन्ट गर्नुहोला कि हजुरहरूलाई यो रेमेडीले कस्तो काम गर्यो भनेर। अब हाम्रो फर्स्टमा हामीले गर्नुपर्ने हुन्छ हाम्रो फेसलाई एकदमै मजाले कुन चाहिँ फेस वास युज गर्नुहुन्छ हजुरहरूले, त्यो फेस वासले चाहिँ आफ्नो फेसलाई एकदमै मजाले धुनुहोला। मैले चाहिँ एकदमै माइल्ड खालको फेस वास लिएर चाहिँ फेसलाई धोएको छु। माइल्ड खालको फेस वासहरूमा धेरै फिज आउँदैन, त्यो भएको भएर चाहिँ हजुरहरूले देख्न सक्नुहुन्छ एकदमै जेन्टल खालको फेस वास युज गरेको छु। फेस वासले मजाले मुख धोइसकेपछि हाम्रो फेस चाहिँ एकदमै रेडी भएको छ अब यो फेसियल गर्नको लागि। जस्तोसुकै पुरानो चायापोतो दाग धब्बा सबैलाई रिमुभ गरेर हजुरहरूको फेसलाई व्हाइटनिङ ब्राइटनिङ बनाउनेदेखि लिएर दाग धब्बालाई हटाएर हजुरहरूको फेसलाई चाहिँ एकदमै ग्लोइङ बनाइदिन्छ। अनि हजुरहरूको फेस चाहिँ एकदम नेचुरल, एकदमै राम्रो, एकदमै ग्लोइङ बनाइदिन्छ। अब सफासँग फेस धोइसकेको फेसमा चाहिँ अब हामीले चाहिँ क्लिन्जिङ गर्नुपर्ने हुन्छ। यो क्लिन्जिङ गर्दा मात्र पनि हजुरहरूले चेन्जेस थाहा पाउनुहुन्छ कि हजुरहरूको फेसमा चाहिँ के चेन्ज आएको छ, हजुरहरूको दाग धब्बालाई कसरी कम गर्छ भनेर। हाम्रो आलु भनेको एकदमै आलुमा प्रशस्त मात्रामा ब्लिचिङ एजेन्ट हुन्छ जसले चाहिँ हाम्रो दागहरूलाई चाहिँ फेड आउट गर्न हेल्प गर्छ। अब दहीमा पनि भरपुर मात्रामा हाम्रो स्किनलाई चाहिने चिजहरू छ, त्यो हजुरहरूले गुगल गर्न सक्नुहुन्छ। अहिले त्यसको बारेमा नजाउँ, त्यतातिर नजाउँ, हामी चाहिँ अब हाम्रो फेस क्लिन्जिङ गर्नतिर जाउँ। क्लिन्जिङ मिल्क बनाएँ मैले केले भन्दा दही र त्यो आलु र टमाटरको प्युरीले एउटा क्रिम खालको बनाएँ। अनि त्यसपछि मजाले 5 मिनटसम्म म मेरो स्किनमा चाहिँ मजाले यसले मसाज गर्छु। यसले रिङ्कललाई पनि रिमुभ गर्न हेल्प गर्छ, रिङ्कलहरू पनि आउन दिँदैन, भएको रिङ्कल त गइहाल्यो, अनि आउनेवाला रिङ्कललाई पनि आउन दिँदैन। हाम्रो यो होम रेमेडिज भनेको कस्तो हो भने बिस्तारै काम गर्छ, तर 100मा 100% नै राम्रो काम गर्छ। अब हेर्नुहोस् है, हजुरहरूले भिडियोमा हेर्नुहोस्, मजाले मैले टाइम लिएर क्लिन्जिङ गरेको छु। फेसमा भएको डस्ट अनि सबै कालो मैलो सबै निकालेर चाहिँ यसले फेसलाई एकदमै क्लिन बनाइदिन्छ। अनि त्यसपछि हामीले चाहिँ स्क्रबिङ गर्नुपर्ने हुन्छ। अनि यो क्लिन्जिङ गर्दा चाहिँ यस्तो सफ्ट फिल हुन्छ होइन, त्यो भएको भएर चाहिँ हजुरहरूले हात अलिकति दह्रो बनाएर चाहिँ आफ्नो फेसमा चाहिँ मसाज गर्नुहोला। हजुरहरूको आई एरियामा रिङ्कल छ भने त्यो एरियामा पनि हजुरहरूले गर्न सक्नुहुन्छ, मेरो चाहिँ रिङ्कल छैन। त्यसपछि हजुरहरूले हाततिर खुट्टातिर यो प्याक चाहिँ हजुरहरूलाई म भनिदिन्छु, हजुरहरूको नेकमा कालो छ अनि अन्डर आर्म्सतिर पनि हजुरहरूको कालो छ भने चाहिँ यो भिडियो हेरिसकेपछि हजुरहरूले यो सबै प्रोसेस चाहिँ आफ्नो अन्डर आर्म, घाँटी, नेक सबैको लागि गर्न सक्नुहुन्छ। यो जताततैको लागि एकदमै इफेक्टिभ छ। अनि यति क्लिन्जिङ गर्दा मेरो फेसमा यस्तो ग्लो आएको थियो होइन। अब हजुरहरूले क्यामेरामा भिडियोमा देख्नुभयो देख्नु भएन मलाई त्यो थाहा छैन, हजुरहरूले कमेन्ट गरेपछि मात्र मैले थाहा पाउँछु, त्यही भएर कमेन्ट गर्नुहोला। यो मसाज गरिसकेपछि मैले मेरो फेसमा यति राम्रो इफेक्ट देखिरहेको छु, यति ग्लोइङ फेस देखिरहेको छु होइन। म आफै पार्लर जान छोडी छोडी म होम रेमेडिज ट्राई गर्छु, हजुरहरूले त्यो ग्लो देख्न सक्नुहुन्छ मेरो फेसमा पक्कै पनि। फेरि यो भिडियो चाहिँ त्यो व्यक्तिहरूको लागि मात्र हो जसलाई चाहिँ होम रेमेडिजमा ट्रस्ट छ, ट्रस्ट नहुनेले चाहिँ यो गर्नु पर्दैन है त। अब हामीले चाहिँ हाम्रो फेसमा स्क्रबिङ गर्छौँ, जुन चाहिँ हाम्रो फेसको लागि त एकदम म्याजिक हो। अनि मैले चाहिँ अब त्यो स्क्रबिङको लागि चाहिँ चिनी, पिसेको चिनी लिएको छु। अनि त्यसपछि जुन त्यो अघिको क्रिमबाट चाहिँ हल्का पल्प जस्तो थियो त्यसलाई चाहिँ मैले लिएँ, किनभने अब त्यो रस क्रिमी टाइपको चाहिँ अहिले प्याकको लागि युज हुन्छ। अनि यो प्याक चाहिँ मैले 2 दिनको लागि बनाउँछु। अहिले चाहिँ यो स्क्रबिङ गरौँ। अब यो दुइटालाई मिक्स गरिसकेपछि यस्तो दामी स्क्रबिङ बन्छ होइन। स्क्रब भनेको हामीले हाम्रो फेसमा धेरै गर्ने होइन, जम्मा 2 मिनट या 1 मिनट गर्ने हो, तर पनि यसको बेनिफिट चाहिँ धेरै नै हुन्छ। हाम्रो स्किनमा भएको डेड सेल्सलाई सबै रिमुभ गरेर चाहिँ यसले स्किनलाई चाहिँ एकदमै स्मुथ बनाइदिन्छ। अनि यो व्हाइट हेड्स, ब्ल्याक हेड्स सबैलाई रिमुभ गर्न चाहिँ स्क्रबिङले हेल्प गर्छ। 2 मिनट मजाले आफ्नो स्किनमा चाहिँ स्क्रब गर्ने, अनि त्यसपछि चाहिँ प्याकको लागि हाम्रो फेस एकदमै रेडी हुन्छ। हजुरहरूले रेगुलर 10 डेज गरिसकेपछि चाहिँ यसलाई चाहिँ बिस्तारै बिस्तारै विकमा एकचोटि दुईचोटि त्यसरी गर्दै गर्दै गएर मिलाउनु पर्ने हुन्छ। त्यो चाहिँ हजुरहरूले आफूलाई आफ्नो स्किनमा कतिको के चेन्जेस आयो, अब मैले के गर्नुपर्छ भन्ने 10 डेजमा आफै फिल हुन्छ। अनि त्यसपछि 1-2 हप्ता छोड्नु होला, अनि फेरि त्यसपछि हजुरहरूले स्टार्ट गर्न सक्नुहुन्छ। यही हजुरहरूको फेसमा चाहिँ एकदम कालो पोतो, चाया, दाग धब्बा छ, हजुरहरूको स्किन एकदमै डल छ, त्यो स्किनमा एउटा जानै छैन, स्किनमा जे लगाए पनि राम्रो देखिँदैन भने चाहिँ यो फेसियल हजुरहरूको लागि एकदमै इम्पोर्टेन्ट छ। त्यो भएको भएर यो हजुरहरूले ट्राई गर्नैपर्छ। यो स्क्रब गर्दा गर्दै मेरो फेसमा यस्तो ग्लो आएको छ होइन, यस्तो ग्लो आएको छ। चिनी त हाम्रो फेसलाई ग्लोइङ बनाउन त एकदमै राम्रो खालको इन्ग्रिडियन्ट हो होइन, जसले चाहिँ हाम्रो स्किनलाई एकदमै ग्लोइङ बनाइदिन्छ। अनि अर्को कुरा रह्यो हाम्रो स्किनमा भएको अब डेड सेल्सहरू रिमुभ भइसकेपछि स्किन त एकदमै स्मुथ अनि फेयर त हुने भइहाल्यो। सो अब यसपछि चाहिँ हामीले प्याक लगाउनुपर्छ। यसलाई चाहिँ हजुरहरूले धुन पनि सक्नुहुन्छ, वाइप आउट गर्न पनि सक्नुहुन्छ, यसैमाथि प्याक पनि लाउन सक्नुहुन्छ। हजुरहरूलाई कसरी सजिलो लाग्छ त्यही अनुसार गर्नुहोला। हजुरहरूले चाहिँ ठ्याक्क मैले भिडियोमा जे देखाएको छु हजुरहरूले चाहिँ राम्रोसँग पुरै भिडियो स्किप नगरिकन हेर्नुहोस्। अनि त्यसपछि आइडिया लिएर चाहिँ अब के कसो कता के गर्ने भनेर चाहिँ आइडिया लिएर राम्रोसँग गर्नुहोला। यो हजुरहरूको चाडपर्वको लागि पनि हुन्छ, कहिलेकाहीँ गर्दा पनि हुन्छ, तर चायापोतो हुनेले विशेष गरी आफ्नो फेसमा जहाँ जहाँ चायापोतो छ त्यता चाहिँ बेसी फोकस गरेर चाहिँ हजुरहरूले यो फेसियल गर्न सक्नुहुन्छ। अब फेरि आलु र टमाटर सबैलाई सुट हुन्छ भन्ने पनि छैन है, सबैलाई सुट नहुन पनि सक्छ। हजुरहरूले प्याच टेस्ट गरेर मात्र यो अप्लाई गर्नुहोला।
ल हेर्नुहोस्, यति मैले स्क्रबिङ गरिसकेपछि मेरो फेस वाइप आउट गर्दाखेरि यस्तो ग्लो आएको छ भने हजुरहरूले 10 डेजसम्म गर्दाखेरि यसको ग्लो त झन् दोब्बर तेब्बर कति बढ्छ कति बढ्छ त्यो हजुरहरूले इमेजिन गर्न सक्नुहुन्न। सो त्यसको लागि हजुरहरूले यो रेमेडी ट्राई गर्नुपर्ने हुन्छ। फेरि यो रेमेडी मेरो यस्तो फेभरेट हो, फेभरेट हो, फेभरेट हो। यसले मेरो फेसमा ल्याएको चेन्जेस त हजुरहरूले आफूले गरेपछि हो उहाँले भनेको कुरा पक्कै पनि सही रहेछ, अब त म सधैँ गर्छु भनेर हजुरहरूले ट्राई गर्नुहुन्छ। अब म यहाँ बनाउँदैछु प्याक। प्याकको लागि हामीलाई केही चाहिँदैन। हजुरहरूसँग चामलको पिठो छ त्यो पनि ओके, तर चामलको पिठो चाहिँ डेली लगाउँदाखेरि चाहिँ अलि धेरै ड्राई बनाउँछ फेसलाई, त्यो भएको भएर चामलको पिठो डेली युज नगर्नु। मैले यहाँ बेसनको पिठो युज गरेको छु। बेसनको पिठो हाम्रो स्किनको लागि यति राम्रो क्लिन्जर, यति राम्रो हो, त्यसले त अब यस्तो म्याजिक खालको हो बेसनको पिठो भनेको। हाम्रो प्याकमा के के गयो त भनेर हजुरहरूलाई म भनिदिन्छु। यसमा छ बेसन। हजुरहरूले चाहिँ क्वान्टिटी आफ्नो अनुसार थपघट गर्नुहोला। घरमा फ्यामिली सबैले लगाउनुहुन्छ कि एक्लैले लगाउनुहुन्छ त्यही अनुसारको। बेसन राखेको छु, दही राखेको छु, अनि टमाटर र आलुको त्यो प्युरी, अघि यो प्युरी भन्दा पनि हुन्छ, क्रिम भन्दा पनि हुन्छ, जे भन्दा पनि हुन्छ। त्यो सबैलाई मिक्स गरेर मजाले चलाएर एकछिन रेस्ट गर्न राख्नुहुन्छ भने, टाइम छ भने राख्न पनि सक्नुहुन्छ ल। अनि त्यसपछि त्यो सबैलाई मिक्स गरिसकेपछि यस्तो म्याजिक खालको फेस प्याक बन्छ है। त्यो हजुरहरूले मेरो भिडियो हेरेर सोच्नु भएको र मैले हजुरहरूलाई भिडियोमा भनेको भन्दा पनि धेरै बाहिरको राम्रो गर्छ हाम्रो फेसलाई यसले। अब यसलाई मजाले स्किनमा चाहिँ हामीले 5-10 मिनट, टाइम छ भने 10 मिनट गर्दा नि हुन्छ, नभए 2 मिनट 5 मिनट जति गर्दा पनि हुन्छ। तर हजुरहरूले फेसमा यो प्याक लाउनुभन्दा अगाडि चाहिँ यो प्याकलाई चाहिँ फेसमा लगाइसकेपछि मसाज गर्नु पर्यो। 5 मिनट जति मसाज गर्दा हुन्छ। म चाहिँ यहाँ 2-3 मिनट 5 मिनट गर्छु। अनि त्यसपछि मजाले यसरी स्क्रबिङ जस्तो गरिसकेपछि, तर यो प्याकले चाहिँ यसरी मसाज गरेर प्याक लगाउनु भयो भने हजुरहरूको स्किनमा अझ राम्रो गर्छ। त्यो भएको भएर चाहिँ यसरी मसाज गर्नुहोला। कति पुरानो पुरानो चायापोतोहरू यसले हटाएको छ भने हजुरहरूको फेसमा पनि सबै भएको प्रब्लमलाई चाहिँ यसले एकदमै सल्भ गरिदिन्छ। सो हजुरहरूले चाहिँ यो रेमेडी पक्कै पनि ट्राई गर्नुपर्छ भनेर मैले बारम्बार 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 भनेको भनेको छु। हजुरहरूले एकदमै राम्रो रिजल्ट पाउन मन छ भने चाहिँ यो प्याक युज गर्नुहोला। हजुरहरूले भिडियोमा देख्न सक्नुहुन्छ मैले यो फोकस गरेको एरिया चाहिँ मेरो हल्का फुल्का डार्क छ, हल्का फुल्का पिगमेन्टेसन पनि छ। त्यो रिमुभ गर्नको लागि चाहिँ मैले त्यो एरियामा फोकस गर्छु। जसको नोज एरियामा, माउथ एरियामा अनि यो कानको छेउछाउमा चाहिँ डार्कनेस छ, त्यसमा बेसी फोकस गरेर चाहिँ हजुरहरूले यो प्याकले चाहिँ मजाले मसाज गर्नुहोला। अनि मसाज गर्दा चाहिँ हात एकदमै हल्का राखेर चाहिँ मसाज गर्नुहोला। हजुरहरूले चाहिँ पछि गएर यो भिडियो हेरिसकेपछि, यो प्याक अप्लाई गरिसकेपछि चाहिँ हजुरहरूले मलाई पक्कै पनि thank you त भन्नु नै हुन्छ। मेरो भिडियोमा आएर कमेन्ट पनि गर्नुहुन्छ कि मलाई यसले राम्रो भयो भनेर। कोही कोही हुनुहुन्छ उहाँहरूको स्किनलाई सुट गर्दैन, त्यो भएको भएर सायद काम पनि नगर्ने हो कि के हो होइन। त्यो भएको भएर चाहिँ मैले हजुरहरूलाई होम रेमेडिज सिकाउँछु, जुन चाहिँ मलाई एकदमै बेनिफिसियल भएको हुन्छ, त्यो मात्र मैले हजुरहरूसँग सेयर गर्छु। अनि कुनै मैले भिडियोहरूबाट सिकेँ, मलाई केही राम्रो लाग्यो भने मैले त्यो पहिला आफ्नो फेसमा 1 विक 2 विक गरेर त्यसले मलाई राम्रो भयो भने मात्र हजुरहरूलाई म त्यो रेमेडी सेयर गर्छु। अब बाँकी रहेको प्याकलाई चाहिँ मजाले फेसमा बाक्लो लेयर लगाउने। अनि यो प्याक चाहिँ बाँकी पाएको चाहिँ म राख्छु, किनभने मेरो भोलिको लागि पनि हो, मैले 2 दिनको लागि बनाएको थिएँ। अनि त्यसपछि बाक्लो मोटो लेयर लगाइसकेपछि चाहिँ हामीले चाहिँ 20 मिनट यसलाई छोड्नुपर्छ फेसमा। 20 मिनट छोड्नै पर्छ, सुकोस् या नसुकोस् जेसुकै होस्, तर 20 मिनट चाहिँ हामीले हाम्रो फेसमा छोड्नुपर्छ। त्यतिन्जेल हजुरहरूले आफ्नो घरको काम या रेस्ट गरेर पनि बस्न सक्नुहुन्छ, मोबाइलमा भिडियोज हेर्न सक्नुहुन्छ, आफ्नो किचनको काम गर्न सक्नुहुन्छ, घर सफा गर्न सक्नुहुन्छ, जे गर्दा पनि हुन्छ। तर 20 मिनट चाहिँ आफ्नो स्किनमा लगाइराख्नु पर्यो। हाम्रो स्किनमा प्रब्लम आउनै नदिनको लागि चाहिँ हामीले के गर्न सक्छौँ त भन्दाखेरि पानी मजाले पिउन सक्छौँ। अनि त्यसपछि हामीले चाहिँ बाहिर निस्किँदाखेरि छाता, क्यापहरूले आफ्नो फेस कभर गरेर हिँड्न सक्छौँ। सनस्क्रिन मजाले लगाउन सक्छौँ। एउटा राम्रो सनस्क्रिन, एकदमै राम्रो ब्रान्डको सनस्क्रिनमा इन्भेस्ट गरौँ। अनि त्यसपछि आफ्नो स्किनमा आउने प्रब्लमलाई आउनै नदिउँ। मैले त पहिला एकदमै केयरलेस गरेर मेरो फेसमा पोतो आएको थियो, जुन चाहिँ मैले अहिले मेरो राम्रो खालको स्किन केयर प्रडक्टमा इन्भेस्ट गरेको छु मैले। अनि त्यसपछि होम रेमेडिज त भइहाल्यो, मेरो फेभरेट बेस्ट। अब के भनौँ, त्यो गरेर चाहिँ मेरो फेस चाहिँ एकदमै राम्रो भएको छ अहिले। सो हजुरहरूलाई पनि म त्यो सेयर गरिरहेको छु। अब आफ्टर 20 मिनट हेर्नु त, मेरो फेस हल्का कतै सुकेको छ, कतै बाँकी छ नि त। अब त्यसपछि अब म यो फेसलाई चाहिँ धुन्छु। धुनुभन्दा अगाडि हजुरहरूलाई म देखाउँछु कि यसले कस्तो म्याजिक देखायो, मेरो फेसमा कस्तो चेन्जेस लिएर आयो भनेर चाहिँ म हजुरहरूलाई सेयर गर्दैछु। हजुरहरूले देख्न सक्नुहुन्छ मेरो फेसमा आएको ग्लो अनि मेरो फेस कस्तो व्हाइट भएको छ, हजुरहरूले देख्न सक्नुहुन्छ। हजुरहरूको पोतो भएको ठाउँमा पनि सोच्नु होला, हजुरहरूले यसरी प्याक लगाउँदाखेरि हजुरहरूको पोतोलाई चाहिँ यसले फेड आउट गरेर चाहिँ कस्तो राम्रो बनाइदिन्छ होला, त्यो हजुरहरूले सोचेर यो प्याक ट्राई गर्नु होला। अब यसलाई चाहिँ मजाले पानीले भिजाएर मसाज गर्दै चाहिँ हजुरहरूले पखाल्नु होला। यसको रिजल्टले गर्दाखेरि त म यस्तो खुसी छु। हुन त यो मेरो पहिल्यैदेखि एकदमै फेभरेट। हेर्नुहोस् हेर्नुहोस्, मेरो त्यो गालामा आएको ग्लो, मेरो फेसमा आएको ग्लो, त्यो देखेर म यस्तो खुसी भएँ। अनि म त यो विकमा 3-4 चोटि नै गर्छु होला, किनभने मैले पहिला डेली गर्थेँ भने मैले त्यसलाई मिनिमाइज गर्दै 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 मिलाउँदै लगाउँदै गरिरहेको छु। त्यो भएको भएर चाहिँ हजुरहरूले पनि सुरुमा गर्दा त 10 डेज गर्नै पर्छ, किनभने एकदम भिजिबल खालको रिजल्ट आउनु पऱ्यो नि त। ल हेर्नुहोस्, फेसमा फेस धोइसकेपछि आएको ग्लो, अनि त्यसपछि एक दुई टोन, एक दुई सेड चाहिँ व्हाइटनिङ बनाइदिन्छ नै, यो 100मा 100% नै स्योर हो। अनि यो ग्लो, यो फेसमा आएको सबै कुरा चाहिँ मैले हजुरहरूलाई देखाएर मात्र हुँदैन, हजुरहरूले युज गरिसकेपछि हजुरहरूलाई बिलिभ लाग्छ, सो युज गर्नुहोला। अनि त्यसपछि आफ्नो स्किन चाहिँ एकदमै राम्रो फ्ललेस स्किन पाउनुहोला। अनि त्यसपछि यति मात्र गरेर हुँदैन नि फेरि, अब स्किनमा आफूले रोज वाटर लगाउनुपर्छ, डेली रोज वाटर लाउने। रोज वाटर त हजुरहरूले, मैले त अब खाएको जस्तै गरी सिद्धिन्छ है, एकदमै फास्ट सकिन्छ मेरो रोज वाटर। सो हजुरहरूले डेली आफ्नो फेसमा 4-5 चोटि नै रोज वाटर युज गर्न सक्नुहुन्छ। अब म फेसमा चाहिँ रोज वाटर स्प्रे गर्दैछु। रोज वाटरलाई आफ्नो फेसमा स्प्रे गरिसकेपछि मजाले यसलाई चाहिँ आफ्नो फेसमै थप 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 गरेर चाहिँ हजुरहरूले यसलाई फेसमा अब्जर्भ हुन दिनुहोला। अनि त्यसपछि हजुरहरूले फेरि अर्को ग्लो देख्न सक्नुहुन्छ, छुट्टै खालको ग्लो आउँछ फेसमा। अनि यो रोज वाटर एक दिन लाउँदा त कति ग्लो आउँछ, एकछिन लगाउँदा त भने हजुरहरूले डेली युज गर्नुभयो भने के हुन्छ होला त्यो हजुरहरू आफै इमेजिन गर्नुहोस्। रोज वाटर लगाइसकेपछि मजाले सुक्छ। अनि त्यसपछि आफ्नो मनपर्दो सनस्क्रिन लिएर मजाले बाक्लो गरी सनस्क्रिन लगाउनु होला। बाहिर जाँदै हुनुहुन्छ भने त एक चम्चा नै लगाउनु होला। घरभित्रै बस्दै हुनुहुन्छ, मोबाइलहरूको रेजबाट मात्र बस्नु छ भने चाहिँ थोरै लाउँदा पनि हुन्छ। थोरै भन्नाले फेरि धेरै थोरै पनि होइन, ठिक्क आफ्नो फेसलाई पुग्दो खालको लगाउनु होला। अनि मजाले ब्लेन्ड गरिसकेपछि त फेरि अर्को ग्लो आउँछ के। अनि यो ग्लोलाई कायम राख्नको लागि, बरकरार राख्नको लागि होम रेमेडिज ट्राई गर्ने, पानी धेरै खाने, नरिवल पानीहरू खाने, अनि त्यसपछि सनस्क्रिनहरू लगाउने, मजाले घामदेखि आफ्नो फेसलाई जोगाउने गर्नुभयो भने चाहिँ हजुरहरूको फेस चाँडो बुढो पनि हुँदैन। अनि अनुहारमा आएको चायापोतोहरू, दाग धब्बा रिमुभ हुँदै पनि जान्छ अनि स्किन एकदमै हेल्दी पनि देखिँदै जान्छ। सो यस्तो गर्नको लागि चाहिँ मैले भनेको सबै टिप्स चाहिँ फलो गर्नुपर्छ। ल अब एउटा चाहिँ च्यालेन्ज गरौँ। यो भिडियो हेरिसकेपछि चाहिँ हजुरहरू कतिजनाले चाहिँ यो रेमेडी ट्राई गर्नुहुन्छ, भिडियो हेर्ने बित्तिकै कमेन्ट गर्नुहोला कि म यो ट्राई गर्दैछु भनेर। अनि पछि आएर ट्राई गरिसकेपछि कस्तो हजुरहरूलाई रिजल्ट आयो त्यो पनि सेयर गर्नुहोला। भिडियो अन्तिमसम्म हेर्नुभयो, साथ दिनुभयो, धेरै धेरै धन्यवाद। Thank you so much. Bye bye.